जनता जान्न चाहन्छन्।
Title sponsor
Extreme Energy Drink.
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Smart प्लम्बरको trusted choice, 10 प्लास्ट नलगाए फरक पर्छ।
क्लासिक टेक, छोयो कि चल्यो।
राष्ट्रको शान, किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
Sagarmatha Cement, Juni Juni.
नमस्कार, जनता जान्न चाहन्छन्मा स्वागत छ। म ऋषि थपलिया। बालेन सरकारको तीव्र रफ्तारले नयाँ बहस जन्माएको छ। के विकासका लागि गति मात्र पर्याप्त हुन्छ कि विधि पनि उत्तिकै महत्त्वपूर्ण छ? बालेन्द्र शाहप्रति आशा राख्दै घन्टी चिन्हमा मतदान गर्ने नागरिकले छिटो परिणाम चाहनु स्वाभाविक हो। विशेष गरी दशकौंदेखि सुस्त शासन र ढिलो कार्यान्वयन देख्दै आएका नेपाली समाजका लागि। विकास र समृद्धिको दौडमा अरू देशभन्दा नेपाल धेरै पछाडि परेको यथार्थले पनि तीव्र गतिलाई आवश्यक बनाएको छ। तर हतारमा लिइने निर्णयले दीर्घकालीन असर पार्न सक्छ भन्ने तथ्यलाई नजरअन्दाज गर्न मिल्दैन। गति र विधिको सन्तुलन बिग्रियो भने विकासको यात्रा दुर्घटनामा परिणत हुन सक्छ। त्यसैले प्रश्न कति छिटो अघि बढ्ने भन्ने मात्र होइन, कसरी सही दिशामा अघि बढ्ने भन्ने पनि हो। बालेन सरकारको गति, काम र वर्तमान राजनीतिक घटनाक्रमबारे कुराकानी गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नागरिक शक्ति नेपालका अध्यक्ष एवं राजनीतिक विश्लेषक देवप्रकाश त्रिपाठी। राष्ट्रियताको पक्षमा वकालत गर्दै आउनुभएका त्रिपाठी राज संस्था पुनर्स्थापना अभियानमा पनि जोडिनु भएको छ। आउनुहोस्, सुरु गरौँ देवप्रकाश त्रिपाठीसँग जनता जान्न चाहन्छन्। देवप्रकाश त्रिपाठीजी, जनता जान्न चाहन्छन्मा स्वागत छ।
धन्यवाद छ ऋषिजी।
व्यक्तिहरू धेरै नेपालमा शक्तिको पुजारी छन्। सत्ता र शक्ति भनेपछि हुरुक्के हुन्छन् अनि उनीहरूकै भक्तिगान गाउँछन्। तर देवप्रकाश त्रिपाठी चाहिँ अहिले प्रधानमन्त्री बालेन्द्र शाहको विरोध गर्दै हुनुहुन्छ। महान बालेन शाह, त्यत्रो जनमत प्राप्त गरेर आउनुभएको व्यक्ति, किन यसो गर्नुभयो?
मेरो व्यक्ति विशेषमा विरोध र समर्थन भन्ने हुँदैन। सार्वजनिक जिम्मेवारी लिने मानिसको चाहिँ उसले गर्ने कामका आधारमा इस्यु बेस्ड हुन्छ मेरो आलोचना या समर्थन। म कुनै व्यक्ति विशेषको विरोधी छैन, व्यक्तिको भूमिकाको मात्रै म समर्थक या आलोचक हुन सक्छु। जहाँसम्म तपाईँले बालेन्द्र शाहको
तपाईँ त बालेन्द्र शाहको विषयमा त सुरुदेखि नै अनुदार हुनुभयो नि, आक्रामक हिसाबले आउनुभयो नि।
त्यसका पछाडि कारण छ। त्यो सुरुको भूमिका, यो अहिले सरकारको नेतृत्व लिनुभन्दा अगाडि उहाँ जुन भूमिकामा हुनुहुन्थ्यो, जुन अवस्थामा हुनुहुन्थ्यो, मैले उहाँलाई बुझेसम्म उहाँको राजनीतिमा आगमन स्वाभाविक होइन, प्राकृतिक होइन, त्यो रहस्यमय छ। कतिपय कुरा बताउन सकिन्छ, कतिपय कुरा बताउन सकिँदैन।
बताउन सक्ने कुरा बताउनुहोस् न तपाईँ आज।
उहाँले तालिम लिनुभएको विभिन्न विदेशी संस्थासँग सम्बन्धित, मुलुकसँग सम्बन्धित भएर उहाँले चाहिँ आफूलाई जोडेर काम गरिराख्नु भएको देखेको हुनाले, थाहा पाएको हुनाले, संस्थाभन्दा पनि विदेशीसँग, अब तपाईँलाई भनौँ
विदेशी संस्थासँग जोडिएको काम गरेको, उनीहरूप्रति उत्तरदायी भएको त्यस्तो प्रमाण छ तपाईँसँग?
उत्तरदायी भएको भन्न अहिले यतिको आधारमा भन्न मिल्दैन, तर उहाँको राजनीतिमा आगमन चाहिँ आफैमा रहस्यमय छ। जुन ढङ्गले उहाँलाई प्रमोट गरियो, उहाँको विगतको भूमिकालाई हेरेर मैले त्यसको आलोचना गरेका हुँ। आलोचना गर्नुको कारण अरू केही थिएन, त्यस्तो व्यक्ति विशेषको आलोचना मबाट भएको होइन, आवश्यक पनि छैन।
जनताले त उहाँहरूको पक्षमा कति धेरै मत दिए, स्वीकृत गरिदिए।
उहाँलाई होइन जनताले, त्यसलाई मैले के भनेको छु र, जनताले दिएको मतलाई हामीले सकारात्मक रूपमै लिएका छौँ, लिनुपर्छ। तर जनताले मत दिएका कारणले मानिस सम्पूर्ण रूपमा योग्य हुन्छ भनेर मान्ने हो भने शेरबहादुर देउवा पनि पटक पटक जनताबाटै अनुमोदित हो, त्यस कारणले उहाँलाई पनि विरोध गर्नु भएन, होइन। जनताको मत कैयन कैयन अवस्थामा चाहिँ डाकुहरूले पनि जितेका छन्। जनताको मत पाएर भारतमा त चुनावै जितेका छन् कति डाकुहरूले। नेपालकै सन्दर्भमा पनि जनताको मत लिएर जित्नेहरू सबै योग्य, राम्रा, असल भन्ने होइन। तर यसरी बुझौँ, जहाँसम्म उहाँको सवाल छ, अहिले सरकारको नेतृत्व जसले गरिराख्नु भएको छ उहाँ चाहिँ पृष्ठभूमि धेरै थाहा नभएको मानिस हो। उहाँलाई धेरैले राम्रोसँग जान्दैनन्, चिन्दैनन्, बुझ्दैनन्। विभिन्न अफवाहहरू चलेको छ उहाँका बारेमा। अफवाहको आधारमा सकारात्मक या नकारात्मक दुवै चलेको छ। त्यस आधारमा मानिसहरूले धारणा बनाएका छन्। विगतमा के हुन्थ्यो भने ऋषिजी, पहिले पहिले तपाईँले हेर्नुभयो भनेदेखि 30 वर्ष 40 वर्षदेखि मानिसहरू राजनीतिमा हुन्थे, लागि पर्थे, लडाइँ लड्थे एउटा विचारको लागि, एउटा कजको लागि। यो मानिस को हो भन्यो भने उसको पुरा विवरण थाहा हुन्थ्यो। जस्तै तपाईँलाई 30 वर्ष लामो पञ्चायती व्यवस्था ढलेपछि यो राज्य कसले सम्हाल्छ भन्ने विषयमा जनतामा कुनै भ्रम थिएन र यी सम्हाल्नेहरू को हुन् भन्ने पनि भ्रम थिएन, मतलब कुनै कन्फ्युजन थिएन मानिसमा। तर अहिले आएका मानिसहरूको कुरा गर्नुहुन्छ भने सबै एलियन हुन्, सबै एलियन हुन्। यो सरकारै एलियनको सरकार भन्दा हुन्छ, किनभने कसैले पनि चिनेको छैन। अब त्यो त सरकारमै जानेहरूले पनि नचिने रहेछन्, दुई दुईजना त मन्त्री नै हट्नु पर्यो, होइन? किनभने जसले मन्त्री बनायो बनाउने मान्छेले पनि चिने रहन्छ, होइन?
उहाँहरूलाई त अझ पपुलिस्ट पनि भन्छन्।
जसले मन्त्री बनायो बनाउने मान्छेले पनि नचिने मान्छे रहेछन् भनेपछि जनताले त चिनेकै छैन। यो एउटा वेब हो, यो चाहिँ नि अल्गोरिदमको प्रभाव पनि भनिन्छ। सोसल मिडियालाई म्याक्सिमम युटिलाइज गरेर आएको हुनाले मानिसहरू पात्रहरूको बारेमा अहिले पनि मानिसहरूले जान्दैनन्, चिन्दैनन्। त्यसकारणले यो सरकार एलियनहरूको सरकार भएको हुनाले यसका बारेमा अहिले नै नराम्रो टिप्पणी गर्नुपर्ने ठाउँ पनि छैन। अहिले गरिराखेका जुन कामहरू छ नि, प्रक्रिया नमिलेको होला, अलि हतार देखिएको होला, तर गर्नै पर्ने कामहरू पनि गरिराखेका छ।
अनि सरकारले धमाधम काम गरिरहेछ, एक्सन लिइरहेछ, जनताले वाह वाह भनेर ताली बजाइरहेछन्। अनि तपाईँहरू जस्तो नागरिक समाजका व्यक्तिहरू चाहिँ बाहिर सरकारको खेदो खन्नुहुन्छ, प्रधानमन्त्री बालेन्द्र शाहको आलोचना गर्नुहुन्छ, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको प्रशंसा गर्नुहुन्छ।
यो सरकारको हामीले आलोचना सुरु गरिसकेका छैनौँ। 100 दिनसम्म संसदभित्रका दलहरूले पर्खेका छन्। हामीले पनि कोसिस गरेका छौँ कमसेकम हनिमुन पिरियडभरि यो सरकारलाई आलोचनात्मक दृष्टिकोण राखे पनि अहिले प्रकट नगर्ने भन्ने हो। त्यसैले अहिले त सुरुवाती दिनहरूमा गरेका कामहरू चाहिँ धेरै नकारात्मक छैनन्, तर प्रक्रिया नमिलेको, अलिकता अमानवीय जस्तो देखिएको, अलिकता अप्रजातान्त्रिक जस्तो देखिएको, अलिकता मानव अधिकारका कुराहरूलाई इग्नोर गर्न खोजेको देखिएको एउटा पाटो छ र समाजको सबै सेक्टरलाई बिथोल्न खोजेको, सबै सेक्टरलाई चाहिँ चिड्याउन खोजेको, बिस्क्याउन खोजेको जस्तो शैलीमा काम गर्दाखेरि, राम्रै काम गर्दाखेरि पनि कहिलेकाहीँ त्यसले बुमऱ्याङ गर्न सक्छ।
त्यसो भए बालेन्द्र शाह इलेक्टेड अटोक्राट बन्दै हुनुहुन्छ।
यसरी बुझ्नुपर्छ यसलाई। उहाँको कार्यशैलीहरू हेर्दाखेरि डेमोक्रेटिक भन्न मिल्दैन। उहाँको कार्यशैली, उहाँको व्यक्तिगत स्वभाव चरित्र हेर्दाखेरि, जस्तै उहाँ आफ्नै पार्टी, जुन पार्टीबाट संसदीय दलको नेता बनेर प्रधानमन्त्री बन्नुभयो, त्यो पार्टीको बैठकमा जान चाहनुहुन्न, त्यो पार्टीका समेत सांसदहरूलाई भेट्न चाहनुहुन्न। अहिलेसम्म नेपालको इतिहासमा होइन, विश्वको इतिहासमा जहाँ संसदीय प्रजातन्त्र छ, संसदीय प्रजातन्त्र भएको मुलुकमा सांसदहरू जनताप्रति उत्तरदायी हुन्छन्, प्रधानमन्त्री सांसद संसद र सांसदप्रति उत्तरदायी भएर काम गर्ने हो भने सांसदहरूको विश्वास लिएर मात्रै कोही मान्छे संसदीय दलको नेता र प्रधानमन्त्री बन्न सक्छ। विश्वको इतिहासमा पहिलो पटक सांसदहरूले भेट्दै नभेटेको, चिन्दै नचिनेको, सुनेका भरमा संसदीय दलको नेता बनाएर प्रधानमन्त्री बनाउनु परेको अवस्था हो। यो चाहिँ नि यो एउटा चाहिँ नेपाली राजनीतिक इतिहासको त यो दुर्लभ घटना हुँदै हो। त्यसैले यो चरित्र के देखिन्छ भने यसमा दुईटा कुरा देखिन्छ हेर्नुहोस्। एउटा चाहिँ उहाँमा त्यो आत्मविश्वास, यो सांसदहरूलाई मैले नभेटे पनि, कसैलाई मैले रेस्पेक्ट नदिए पनि, रेस्पोन्स नगरे पनि म प्रधानमन्त्री बनिहाल्छु, म संसदीय दलको नेता बनिहाल्छु, मैले गर्नुपर्ने काम म गरिहाल्छु भन्ने कुराको जुन आत्मविश्वास भयो नि, त्यसको पछाडिको शक्ति के हो भन्ने एउटा प्रश्न चाहिँ उठ्छ।
उहाँले व्यक्तित्व नै त्यही अनुसारको निर्माण गर्नुभयो नि त, आफूलाई त्यसरी नै परिभाषित, आफूलाई त्यसरी नै प्रमाणित गर्न चाहनुभयो।
एउटा समय सुन्नुहोस् ऋषिजी, होइन, कोही व्यक्तिले त्यसरी आफैले एउटा व्यक्ति भने के हो, हरेक व्यक्तिका लिमिटेसन हुन्छन्। उहाँ कुनै अलौकिक मानिस होइन, अलौकिक प्राणी होइन, नहोइन, प्रवृत्ति मात्र होइन, मानिसले भन्दै गर्छन्, केही छैन।
बालेन व्यक्ति होइन, प्रवृत्ति हो, ब्रान्ड हो भन्न थालिसके।
तर हामी यो चाहिँ अहिले नै धेरै ठुलो निष्कर्षमा पुगिहाल्नु पर्दैन, अलिकता समय पर्ख्यौँ न। कसैलाई पनि चिन्नको लागि तपाईँले विवाह गरेर ल्याएको श्रीमतीलाई चिन्न पनि तपाईँले केही समय लाग्छ, सँगै बसेर सँगै एउटै घरमा पनि भने यो चिन्दै नचिनेका मानिसहरू आएर दनादन सरकार चलाउनु थालिरहेछन् भनेपछि हामीले अहिले नै यिनीहरूले नराम्रै काम गर्छन् भनेर पनि निष्कर्ष ननिकालौँ। यिनीहरू चाहिँ गजब राम्रो काम गर्छन्, यिनीहरू चाहिँ असल मानिसहरूको जत्था हो, जमात हो, टिम हो भनेर पनि अहिले नभनिहालौँ। नचिनिएका मानिसहरूको जमात भनेको एलियनहरूको जमात हो। त्यसैले यसलाई हामीले केही समय हेरिसकेपछि कामका आधारमा, कार्य परिणामका आधारमा हामी मूल्याङ्कन गरौँला। त्यति बेला हामी भनौँला कि यी सरकारको नेतृत्व गर्ने व्यक्ति यी रहेछन्, यस्ता प्रकारका मानिस रहेछन् भन्ने समयले जवाफ दिन्छ, कार्य परिणामले जवाफ दिन्छ।
अहिले जसरी उहाँहरूले काम गरिरहनु भएको छ नि, सुकुम्बासी बस्ती हटाउनु भयो सहज हिसाबले होइन, अध्यादेश ल्याउनु भयो, प्रक्रिया झन्झटिलो थियो विगतमा, त्यसलाई तोडेर फास्ट ट्र्याकबाट काम गर्नको लागि, त्यसपछि राजनीतिक नियुक्तिहरू सबै खारेज गर्ने, स्वागतयोग्य छ नि होइन?
हजुर हजुर, यसलाई यसरी बुझौँ, यो फरक फरक सन्दर्भलाई फरक फरक रूपमा हामीले बुझ्नुपर्छ। सुकुम्बासी हटाउने कुरा मुख्य कुरा होइन। राज्यले चाह्यो भने जसलाई जे पनि गर्न सक्छ, जे पनि गर्न सक्छ भन्दैमा जे पनि गर्ने हो र। हामीले के बुझ्नुपर्छ भने ऋषिजी, यो राज्य भनेको प्राणी र प्रकृतिको रक्षाको लागि बनेको हो। प्राणी र प्रकृतिलाई उपेक्षा गर्ने राज्य चाहिँ त्यो दिगो हुँदैन, त्यो राज्यको औचित्य पनि रहँदैन। मानिस सुकुम्बासी हुन् या धनाढ्य हुन्, सबैको संरक्षण गर्ने दायित्व राज्यमा हुन्छ। सुकुम्बासी रहरले बनेको हो र मानिस बाध्यताले हो। यसमा पनि दुईटा कुरा, यसमा सुन्नुहोस्, यसमा पनि एउटा कुरा, न यसरी हो, यसरी यसलाई यसरी भनौँ, नदी किनारमा अतिक्रमण गरेर बस्ने मानिसहरूको हकमा नदी किनारलाई सुरक्षित बनाउने एउटा पाटो भयो, सुकुम्बासीको व्यवस्थापन गर्ने भन्ने अर्को पाटो भयो।
यहाँ चाहिँ सुकुम्बासीको नाममा हुकुमबासीहरूले रजाइ गरे भन्ने त छ नि।
अनि यहाँ एकमुष्ट सुकुम्बासीलाई हटाउने भन्ने कुरा चाहिँ, हटाउने भन्ने कुरै गलत हो, सुकुम्बासीको व्यवस्थापन गर्ने कुरा चाहिँ मुख्य कुरा हो। नदी किनारबाट झिकेर सुरक्षित राम्रो ठाउँमा उहाँहरूलाई व्यवस्थापन गर्ने, त्यसको लागि 20औं वर्षदेखि बसिराखेका थिए त्यहाँ मानिसहरू, उनीहरूलाई 20 महिना ढिला व्यवस्थापन गरेर पनि केही फरक पर्दैन थियो, होइन?
उहाँहरूलाई उचित व्यवस्थापन गर्नको लागि त अपार्टमेन्ट नै व्यवस्था गरिसक्नुभयो नि त।
यो बारे यो चाहिँ विवादास्पद कुरा छ। अपार्टमेन्ट कस्तो प्रकारको छ, त्यहाँ एउटा परिवार बस्न सक्छ कि सक्दैन, अपार्टमेन्ट मात्रै भएर तिनीहरू काम गर्न जाने वातावरण छ कि छैन, दूरी कति छ, त्यसैले यो धेरै फ्याक्टरले काम गर्छ। उहाँहरूलाई विभिन्न ठाउँमा जग्गा जमिन उपलब्ध गराएर, घडेरी उपलब्ध गराएर, राज्यले व्यवस्थापन गरेर, हातमा लाल पूर्जा थमाएर, बसोबासको व्यवस्था गरेर, होइन, यसरी गर्ने होइन नि त।
उहाँहरूले स्क्रिनिङ गर्दै हुनुहुन्छ अहिले,
पहिला भत्काउने, पहिला बास उठाइदिने, त्यसपछि स्क्रिनिङ गर्ने हो र भने यो उल्टो भयो। त्यही भने गर्नुपर्ने काम गरेको हो, सुकुम्बासीको व्यवस्थापन गर्नै पर्थ्यो, सरकारले त्यो सोच बनाएको ठिक छ, तर जसरी गर्यो त्यो चाहिँ गलत हो। यो तरिकाले मिलेन, विधि प्रक्रिया मिलेन, एकदम इनह्युमन भनेको अमानवीय ढङ्गले यसरी आफ्नै देशको जनतालाई जुन व्यवहार गरियो नि, यो कुनै प्रजातान्त्रिक सरकारले, प्रजातान्त्रिक चरित्रको व्यक्तिले यस्तो गर्न सक्दैन।
काम ठिक छ, विधि मिलेन भन्ने मात्रै हो।
एक, यसमा यसलाई दुवै कोणबाट हेर्नुपर्छ हामीले। नगर्नुपर्ने काम गरे होइन फेरि, तर त्यो गर्नुपर्ने नाममा चाहिँ ज्यादती चाहिँ गर्न हुँदैन थियो, भयो होइन, पहिलो कुरा। दोस्रो कुरा, करिब 2/3 बहुमतको सरकार हो यो, 2/3 बहुमतको होइन, 2/3 बहुमत सांसदहरू संसदमा हुँदाखेरि पनि बोलाइसकेको संसद रोकेर, अधिवेशन रोकेर अध्यादेश मार्फत काम गर्ने कुरा आफैमा न्यायोचित होइन, राजनीतिक होइन, र यो चाहिँ संसदीय परम्पराभन्दा विपरीत छ।
तर अध्यादेश ल्याउने कुरा त संविधानमै निर्दिष्ट गरिएको छ नि त।
हैत्तेरिका, अध्यादेश सुन्नुहोस् न, अध्यादेश ल्याउने भनेको
धारा 114 मा प्रष्ट रूपमा लेखिएको छ, सरकारले चाहेको बेलामा ल्याउन सक्छ।
चाहेको बेला विशेष अवस्थामा ल्याउने हो। त्यो संसद बोलाएर, सुन्नुहोस् यसमा ऋषिजी एकछिन
त्यसमा 2/3 हुँदाखेरि ल्याउन नपाउने, बहुमत हुँदाखेरि ल्याउन नपाउने, अल्पमत हुँदाखेरि ल्याउन नपाउने भनेर कहीँ लेखिएको छैन।
बुझे सुन्नुहोस्, त्यसलाई यसरी हुन्छ, त्यो संविधानमा लेखिएका अक्षर र भावनाको प्रयोग कसरी गर्ने भन्ने कुरा मुख्य कुरा हुन्छ। संविधानमा लेखिएको छैन भन्ने आधारमा कतिपय कुराहरू गर्न पाइँदैन, वर्जित छ। अब तपाईँलाई भनौँ, यो विषयमा अध्यादेश भनेको अत्यन्त जरुरी निर्णय लिनुपर्ने भयो। संसद तत्काल बस्न सक्ने अवस्था छैन, बोलाइन सक्ने अवस्था छैन भने त्यस्तो अवस्थामा चाहिँ राज्यले मतलब सरकारले चाहिँ अध्यादेश ल्याएर भए पनि काम गर्नुपर्छ।
उहाँहरूले पनि अहिले तत्काल निर्णय लिनुपर्ने भयो, संवैधानिक परिषद सम्बन्धी तत्काल निर्णय लिनुपर्ने भयो, राजनीतिक नियुक्ति तत्काल गर्नुपर्ने भयो।
सुन्नुहोस्, म भन्दैछु, यसै म भन्दैछु, सुन्नुहोस् न मेरो कुरा। तपाईँलाई थाहा छ त, संसदको अधिवेशन बोलाइसकेको थियो त। अधिवेशन बोलाएर अध्यादेश ल्याउनको लागि स्थगित गर्ने काम भयो के होइन? त्यसैले अहिले अधिवेशन बोलाएरै संसदबाटै गर्न सक्ने अवस्था हुँदाहुँदै अध्यादेश ल्याइएको हुनाले नियतमा प्रश्न उठेको छ। यो प्रक्रिया मिलेको छैन, यो जायज होइन,
अध्यादेश ल्याउन पाउने चाहिँ मन्त्री परिषदको, प्रधानमन्त्रीको अधिकार हो।
अधिकार हो त्यो छ, त्यो अधिकार छ, त्यो अधिकार छ, अधिकारको दुरुपयोग हो यो, यस्तो दुरुपयोग गर्न हुँदैन।
भनेपछि यस्ता निर्णयहरू हुँदै गर्दाखेरि मुलुक कहाँ पुग्ला, यसले दीर्घकालीन असर चाहिँ कस्तो गर्ला त?
हजुर हेर्नुहोस्, राजनीतिमा राम्रा कामहरू गरेकै कारणले मानिस राजनीतिमा टिक्न सक्छ भन्ने होइन। भीमसेन थापाले के गल्ती गरेका थिए र? राष्ट्र बनाउनै खोजेका थिए, तर उनले धेरै नराम्रो परिणाम भोग्नु पर्यो, आत्महत्या गरेर मर्नुपर्ने अवस्था बन्यो, पारिवारिक रूपमै बदनामी भयो, होइन? यस्ता धेरै घटनाहरू छन्। राम्रो काम गर्दा गर्दै पनि, गर्न खोज्दा खोज्दै पनि ढङ्ग नपुर्याएपछि त्यसको रिजल्ट चाहिँ राम्रो आउँदैन। अहिलेको सरकारले गर्न खोजेको काम पनि अहिले गरिराखेका मध्ये कतिपय कामहरू गलत छैनन्, राम्रै कामहरू छन्, गर्नुपर्ने छ, तर ढङ्ग नपुर्याएर, प्रक्रिया नपुर्याएर, ज्यादै नै हतारमा गर्न खोजियो, एकैचोटि सबै क्षेत्रलाई बिच्क्याउन खोजिएको छ। अब हेर्नुहोस् तपाईँ, म्यान पावरवालाहरूलाई बिच्क्याइएको छ, म्यान पावरवालाहरू करिब करिब ठप्प जस्तै छ। बिजनेसम्यानहरू हेर्नुभयो भनेदेखि अब यो सम्पत्ति शुद्धिकरणवाला ऐन आइसकेपछि पहिला के थियो, कुनै अर्को अपराधमा संलग्न भएको मुद्दा चलेपछि उसको सम्पत्ति पनि हेर्ने गरी सम्पत्ति शुद्धिकरण निकायलाई चाहिँ अधिकार दिएको थियो, होइन? अब जसलाई पनि सम्पत्ति शुद्धिकरण मुद्दा लाउन सक्ने गरी अध्यादेश ल्याइसकेपछि सबै व्यापारी र व्यवसायीहरूमा चाहिँ आतङ्क फैलिएको छ। अब फैलिन सुरु हुन्छ अझै। त्यसै पनि पुँजी पलायन भइराखेको थियो, अब झन् त्यो चाहिँ क्रम चाहिँ बढेर जाने भयो।
तर उद्योगी व्यवसायीहरू त खुसी छन् नि त।
सुन्नुहोस् है, अब खुसी छन् दुखी छन्,
फेरि यो सरकारले चाहिँ विधि पद्धति प्रक्रिया सहज बनायो, होइन?
म भन्दैछु म यसमा
झन्झटिलो प्रोसेसलाई चाहिँ सजिलो बनायो। वर्षौंदेखि अड्किएका फाइलहरू सहज हिसाबले पुरा हुने भयो, कानुन पनि ल्यायो, सनसेट लको विषयदेखि
पुरा गरिदिनुहोस् न, यसलाई पुरा गरिदिनुहोस् न, यसलाई पुरा गरिदिनुहोस् न, यसलाई पुरा गरिदिनु। म के भन्दैछु भने डिफ्रेन्ट सेक्टरलाई एकैचोटि बिच्क्यायो भन्ने कुरामा म आउँदैछु, यो विषयमा पनि जाउँला हामी। त्यो के हो भने विद्यार्थीहरूको युनियन सङ्गठित हुने व्यवस्थालाई खारेज गर्ने कुरा आयो, विद्यार्थी सेक्टर भड्कियो, भड्किराखेको छ।
शिक्षामा राजनीति बन्द गर्ने उहाँहरूको भनाइ।
शिक्षा होइन, शिक्षा सुन्न न, शिक्षामा राजनीति बन्द गर्नलाई पहिला कहाँबाट सुरु गर्नु पर्यो भने नि विभिन्न दूतावासहरूले सुरु गरेको युवा विद्यार्थीहरूलाई सङ्गठित गर्ने काम त्यहाँबाट चाहिँ सुरु गर्नु पर्यो क्या पहिला, होइन? हामीले के बुझेका छौँ भनेदेखि नेपालीहरूले खोलेको सङ्गठन चाहिँ स्कुल क्याम्पसमा बन्द गर्ने अनि विदेशीहरूले खोल्ने नेटवर्क बनाउने कुरालाई चाहिँ प्रोत्साहन गर्ने कुरा चाहिँ कदापि जायज हुँदैन। पहिला सुरुवात कहाँबाट उहाँहरूले गर्नु पर्थ्यो भने विदेशी दूतावासहरूले कुनै पनि न्यु र नाममा नेपाली युवा र विद्यार्थीहरूलाई सङ्गठित गर्ने काम गर्न पाइँदैन भनेर आउनु पर्थ्यो। त्यो भएको भए उच्च प्रशंसा हुन्थ्यो, पहिला त्यो गर्नु पर्थ्यो, त्यसपछि मात्रै अनि अरू विद्यार्थीहरूलाई सङ्गठन गर्ने मामिलामा अलिक व्यवस्थित गरिदिनु पर्थ्यो। दल पछिको सङ्गठन बनाउन नदिएर विद्यार्थीहरूको हक हितको लागि एउटा सङ्गठन बनाउने भएर दिइदिएको भए फरक पर्दैन थियो होला, तर यो पनि मिलेन, होइन? अर्को सेक्टर भड्केको छ। अरू सेक्टर हेर्नुहुन्छ भने तपाईँको अब सुकुम्बासीहरू सबै अहिले भड्केको अवस्था छ, त्यो एउटा सेक्टर हो। त्यसपछि मैले विद्यार्थी भने, सुकुम्बासी भने, म्यान पावर व्यवसायी भने, अरू यस्तो
जस्तो यो सरकारले झन्डै 1000 भन्दा बढी व्यक्तिहरू जो जसले राजनीतिक नियुक्ति लिएका थिए नि, उनीहरूको नियुक्ति खारेज गर्ने, त्यो त शुद्धिकरणको बाटो होला नि, होइन?
शुद्धिकरण भन्दा पनि त्यो ठाउँमा शुद्धिकरण हो कि होइन भन्ने चाहिँ भोलि नियुक्ति कसरी हुन्छन् भन्ने कुरामा भर पर्छ। यो चाहिँ अर्कोले गरेको नियुक्ति खारेज गर्न खोज्ने र त्यसपछि आफ्नो मान्छे राख्न खोज्ने चाहिँ पुरानै परम्परा र रोग हो। त्यही गर्न खोज्या हो कि फरक गर्न खोज्या भन्ने चाहिँ अलिक काम हुन दिनुहोस् न यसलाई। अहिले नै धेरै हतार गर्नु पर्दैन, गाली गर्न पनि हतार गर्नु पर्दैन, प्रशंसा गर्ने हतार गर्नु पर्दैन।
उहाँहरूले अनुसन्धानको प्रक्रिया चाहिँ फास्ट ट्र्याकबाट गरिरहनु भएको छ नि,
अब अर्को कुरा, एउटा राम्रो कुरा चाहिँ नि के छ भने कर्मचारी प्रशासनको कार्यव्यवहारमा परिवर्तन आएको छ। यो सरकार आइसकेपछि जनता चाहिँ जसको कर्मचारीसँग सिधा काम गर्नुपर्ने हुन्थ्यो, पहिलेको भन्दा व्यवहार फरक भएको छ, पहिलेको भन्दा कार्यमुखी व्यवहार कर्मचारीबाट पाएको छ। यो राम्रो कुरा छ। त्यसैले अब कर्मचारीलाई व्यवस्थित गर्ने मामिलामा पनि उहाँहरूले चाहिँ जुन खालको ऐन ल्याउनु भएको छ त्यसमा धेरै राम्रा कुरा पनि छन्, कतिपय कुराहरू चाहिँ सुधार योग्य कुराहरू छन्। त्यसले कतिपय अब कर्मचारी सेक्टरलाई चाहिँ त्यसले भड्काउन सक्छ, बिच्क्याउन सक्छ, असन्तुष्ट बनाउन सक्छ, तर कतिपय कुराहरू त्यसमा राम्रा छन्, राम्रो नभएको होइन। त्यही त मैले भने नि, यो एकैचोटि मानौ 3 महिनाको लागि आएको सरकारले झैँ गरी जम्मै काम चाहिँ नि महिना दिन 2 महिनाभित्रै सिद्ध्याउने गरी गर्नु पर्दैन थियो। विधि प्रक्रिया मिलाएर वातावरण बनाएर
विगतमा जस्तो अड्काएर नराख्ने, विगतमा ढिला सुस्ती भयो भनेर न विकल्प खोजेको हो जनताले।
कति
उहाँहरूको भनाइ त स्पष्ट छ त।
विकल्प सुन्नुहोस्, विगतमा ढिला भयो भने कति ढिला भयो अनि कति छिटो गर्नुपर्ने, छिटो गर्ने नाममा दुष्परिणाम आउने काम चाहिँ गर्नु हुँदैन। छिटो गर्ने नाममा
विगतमा बिचौलिया तन्त्रको एकदम बिगबिगी थियो, बिचौलियाहरू हाबी थिए, त्यो पनि तोड्यो अहिलेको सरकारले।
अब त्यो चाहिँ अब नयाँ बिचौलियाहरू पैदा हुन्छ कि हुँदैन त्यो पनि हेर्न बाँकी छ नि त। सरकार त 5 वर्षलाई चुनिएको होइन, अनि अहिले नै तपाईँ नभनिहाल्नुहोस् न, बिचौलियाहरू माथि सरकारले तरबार चलायो,
तर सुरु त आजैबाट अहिल्यैबाट गर्नु पर्यो नि त।
ठिक छ त।
बिहानीले दिनको सङ्केत गर्छ भने जस्तो उहाँहरूको रफ्तार चाहिँ लोभ लाग्दो छ नि, होइन र?
सरकारले लोभ लाग्दो
गौरव लाग्दो।
होइन, उहाँहरूको थालनी चाहिँ एक्सनका हिसाबले सन्देहास्पद छ, त्रास फैलाउने छ, नियतका हिसाबले चाहिँ राम्रो गर्न खोजेको देखिन्छ होइन।
उहाँहरू एक्सन ओरिएन्टेड, यस अर्थमा व्यक्तिहरू धमाधम पक्राउ गर्नुभयो, हाई प्रोफाइल व्यक्तिहरूलाई समेत पक्राउ गरेर अनुसन्धान गर्न उहाँहरू पछाडि पर्नु भएन। केपी शर्मा ओलीदेखि रमेश लेखकदेखि दीपक खड्कादेखि विभिन्न व्यक्तिहरू हेर्नुहोस् न, व्यवसायीहरू, बिचौलियाहरू,
अहिले कुन जेलमा उहाँहरू कुन जेलमा हुनुहुन्छ अहिले? अहिले तपाईँले नाम लिएका मानिसहरू कुन जेलमा हुनुहुन्छ पक्राउ गरेर?
अनुसन्धान त भयो नि कमसेकम।
अनुसन्धान गरिसकेपछि, तथ्य र प्रमाणले पुष्टि गरिसकेपछि कानुनी कारवाही गर्नुपर्नेहरूलाई काम देखाउनको लागि प्रतिशोधी भावना राखेर चाहिँ पक्राउ गर्ने, राज्यले त जसलाई पनि पक्राउ गर्न सक्छ भने त्यो होइन। राज्यले बल देखाउने होइन, राज्यले विवेक देखाउन सक्नुपर्छ। विगतकाले कानुन पालना गरेका थिएनन्, हामी कानुन सम्मत व्यवहार गर्छौँ भन्न सक्नुपर्छ। त्यसैले राज्यले कसैलाई थुन्यो, पक्र्यो, पुलिसले चाहिँ नि उसलाई चाहिँ नि यातना दियो भने कुन ठुलो कुरा भयो? सक्छ त, जसलाई पनि सक्छ, जुनसुकै देशको राज्यले नि सक्छ। गर्छ कि गर्दैन, गर्नुहुन्छ कि हुँदैन त्यसो भन्ने कुरा मात्रै हो। त्यसैले कुन राज्यमा विवेक छ र छैन हामीले हेर्ने त्यतापट्टिबाट हो। बल कति छ राज्यसँग भनेर नापजाँच गरिराख्नु पर्दैन। निरीह बनेको, पराजित भएको पक्षलाई थुनथान बनाउने कुरा, हल्ला गराउने कुरा, बदनाम गराउने कुरा, डिस्करेज गर्ने कुरा त्यो जसले पनि गर्न सक्छ।
तपाईँ आजको दिनमा केपी शर्मा ओलीलाई कसरी स्मरण गर्नुहुन्छ, कसरी सम्झिनुहुन्छ, उहाँ कस्तो व्यक्ति हो?
म जहिले पनि एउटै प्रकारले सम्झिन्छु। केपी ओलीका बारेमा मैले पहिले पनि भनिसकेको छु, उहाँको व्यक्तिगत आचरण स्वभावहरूको बारेमा मैले केही टिप्पणी गर्नु छैन। दुनियाँले गरिराखेका छन्, दुनियाँले सुनिराखेका छन्, मेरो पनि आफ्नो निश्चित धारणा होला। तर उहाँले पदीय जिम्मेवारी लिएपछि गरेका कामहरूमा नेपाली राष्ट्रियतालाई मजबुत बनाउने ठाउँमा योभन्दा बढी बिग्रिन नदिनका लागि केपी ओलीको नेताहरूमध्ये एकल योगदान हो। धेरै ठाउँमा बिग्रिन खोजिसकेका थियो, खास गरी नेपाली राष्ट्रियताको मामिलामा उहाँले धेरै ठुलो योगदान पुर्याउनु भएको छ। नेपालको इतिहास नेपाल रह्यो भने पछि उहाँको उच्च मूल्याङ्कन हुन्छ। अहिले हामी त्यो उहाँ चाहिँ नि खेदिनुभयो, पराजित हुनुभयो, अहिले ओह्रालो लागेको बेला छ भनेर हामीले उहाँको बारेमा नेगेटिभ टिप्पणी गरिराख्नु पर्दैन। अहिले हामीले केपी ओलीलाई सम्झिनु पर्ने, तपाईँ क्या उहाँको कारणले भएको होइन,
उहाँकै कारण 23 र 24 गतेको घटना भयो, भदौ 23 र 24 गते नेतृत्वमा उहाँ हुनुहुन्थ्यो, प्रधानमन्त्री उहाँ हुनुहुन्थ्यो।
नेतृत्वमा उहाँ हुनुहुन्थ्यो तर उहाँको कारणले भएको होइन।
उहाँहरूले राम्रोसँग देश चलाउन नसकेर कति व्यक्तिहरूले टीका टिप्पणी गरिरहेछन् त।
अब सुन्नुहोस्, उहाँहरूले देश चलाउने क्रममा गरेको त्रुटिहरूको तपाईँ समीक्षा गर्ने हो भने त्यो एउटा बेग्लै पाटो छ। काम गर्नेको गल्ती कमजोरी पनि हुन्छ, गल्ती कमजोरीहरू भएका थिए, करप्सन कन्ट्रोल गर्न सक्नु भएको थिएन, कर्मचारीलाई कार्यमुखी बनाउन, कर्मचारी प्रशासनलाई कार्यमुखी जनमुखी बनाउन सक्नु भएको थिएन, बिचौलियाहरूको बिगबिगीलाई अलिक व्यवस्थित गर्न, अलिक नियन्त्रण गर्न सक्नु भएको थिएन, बाह्य हस्तक्षेपलाई रोक्न सक्नु भएको थिएन लामो समयसम्म। जति बेला उहाँहरू बाह्य हस्तक्षेपलाई रोक्ने ठाउँमा पुग्नुभयो, जति बेला उहाँहरू नेपाललाई केन्द्रमा राखेर काम गरौँ अब भन्ने ठाउँमा पुग्नुभयो, त्यसपछि खेदिनुभयो। उहाँ केपी ओली राम्रोसँग काम गर्न नसकेका कारणले हटाइएको होइन त्यस बेला। र अर्को कुरा, हटाइने कुरा पनि गलत छ त्यस बेला, त्यो तरिकाले हटाउने होइन। अहिले जनताले मतदान दिए, मतदान गरे, 2/3 बहुमतको सरकार बन्यो। अब यो सरकारलाई कसरी हटाउने? यसले गल्ती गर्यो भने, यसको काम मन परेन भने आम जनताले हटाउने विधि के? अर्को चुनावसम्म पर्खिने कि फेरि अर्को के हो जलाउने? त्यसैले विध्वंस गरेर सरकार बदल्ने कुरा प्रजातन्त्रमा कहिले पनि ग्राह्य हुँदैन।
अब पुराना दल र पुराना दलका नेताहरूको चाहिँ औचित्य सकिएको हो,
त्यस्तो हुँदैन राजनीतिमा। राजनीतिमा भूमिकाहरू बदलिन सक्छन्, सोच बदलिन सक्छ, मानिसहरू कार्यशैली बदलिन सक्छ, परिस्थितिले जस्तो लिडरसिप माग्दछ, जुन एजेन्डा माग्दछ त्यो अनुसार आफूलाई बदलेर चाहिँ आउन सक्नुभयो भनेदेखि फेरि पनि छ।
तर पुराना नेताहरू त अत्यन्तै रक्षात्मक अवस्थामा हुनुहुन्छ।
हजुर,
केपी शर्मा ओलीलाई पार्टीभित्रैबाट हटाउनको लागि पहल थालिएको छ। शेरबहादुर देउवा विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। प्रचण्डले चाहिँ एकपटक फेरि उथल पुथल गर्न मन छ भन्नुभएको छ।
तपाईँले पुरानो दलहरू भन्नुभयो कि पुरानो नेताहरू भन्नुभयो?
पुराना दल अनि पुराना नेताहरू।
पुरानो नेताहरूको सवालमा छुट्टै कुरा हुन्छ। तपाईँले पुरानो दलको कुरा गर्नुभयो भने पुराना दलहरू आफूलाई परिमार्जन गर्दै फेरि उठ्न सक्छन्, त्यति धेरै रक्षात्मक भएको पनि होइन। तपाईँलाई 2064 सालमा जति बेला माओवादीको नाममा आधी आएको थियो, त्यो बेला काङ्ग्रेसले ल्याएको कति सिट? 23 सिट होइन, 23 ठाउँमा जिते होइन 240 मध्ये। अनि त्यो बेला पनि काङ्ग्रेस र एमाले त सकियो भनेको थियो त, तर परिणामले के बतायो भने कालान्तरमा को सकियो को उठ्यो। त्यसैले अहिले यो जुन प्रकारले रहस्यमय ढङ्गबाट जुन शक्तिको उदय भयो, यद्यपि ग्राउन्ड चाहिँ काङ्ग्रेस एमालेको कार्यशैलीमा थियो।
प्रचण्डले भने जस्तो फेरि उथल पुथल गर्न चाहिँ जरुरी छ होइन?
अहिले राम्रो काम सरकारले गर्यो भने किन उथलपुथल गर्ने? यो सरकार अहिलेकै सरकार वर्ष दुई वर्ष टिक्यो, वर्ष दुई वर्षभित्र यसले धेरै राम्रो काम गर्न सक्यो, नेपाली राष्ट्रियतालाई मजबुत बनाउन सक्यो, नेपालको राजनीतिक संस्कृतिमा परिवर्तन ल्यायो, नेपालमा रोजगारी सिर्जना भयो, नेपालमा औद्योगिक क्रान्तिको स्थिति बन्यो होइन, नेपालको आफ्नो धर्म संस्कृति पनि संरक्षित भयो। अहिले त पराई धर्मको चाहिँ नि बढावा धेरै भइरहेछ होइन। जम्मै कुरा राम्रो गर्न थाल्यो भनेदेखि त हामीले यही सरकारलाई, यही नेतृत्वलाई चाहिँ नि राम्रो छ भन्न हिचकिचाउनु पर्छ र भने
त्यसमा बालेन सरकारले राम्रो गर्न थाल्यो भने तपाईँले भने जस्तो तपाईँ त राज संस्थावादी पनि हो,
वादी भन्ने हुँदैन। नेपालमा नो होइन, मेरो यस्तो हो, मेरो तपाईँ क्लियर हुनुहोस्, तपाईँ क्लियर हुनुहोस् यो विषयमा।
राजालाई फर्काउन त चाहनुहुन्छ नि तपाईँ, राज संस्था नफर्किए पनि फरक पर्दैन होइन?
सबै नेपालीहरूको बिचमा मिनिमम सहमति हुनुपर्छ देशलाई केन्द्रमा राखेर। मेरो भनाइ त्यसमा राजा पनि छुट्नु हुँदैन, दलहरू पनि छुट्नु हुँदैन र नागरिक समाजको पनि विश्वास हुनुपर्छ। त्यो सबै पक्ष समेटिनुपर्ने कारण के छ भने राणाको बेलामा राणाले शासन गर्ने, बाँकी अरू पक्षले चाहिँ सेकेन्ड क्लास सिटिजनको अवस्था।
त्यो भने चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहलाई फेरि सिंहासनमा लैजानुपर्छ भनिएको हो।
सुन्नुहोस्, यसलाई पुरा गर्नु, यसलाई पहिले राणाको पालामा राणाहरू चाहिँ शासक वर्ग, छुट्टै वर्ग, अनि अरू चाहिँ फरक वर्गमा थिए होइन। त्यसपछि प्रजातन्त्र आइसकेपछि पनि सत्तामा हुने पक्ष र विपक्षमा हुने पक्षको बिचमा क्याटेगोराइज हुने त्यस्तो अवस्था थियो। त्यो अवस्थाको अन्त्य गरौँ। सत्तामा हुनेले विपक्षमा हुनेहरूलाई निषेध गर्ने अवस्थाको अन्त्य नभएसम्म नेपालले समृद्धिको र स्थायित्वको यात्रा तय गर्न सक्दैन। त्यसैले सबै पक्षलाई समेटौँ र एउटा निश्चित बाटो तय गरौँ, त्यसमा राजा पनि समेट्न आवश्यक छ भन्ने देखिन्छ। किनभने एउटा शक्तिको रूपमा आजसम्म गणतन्त्र घोषणा भएको
तपाईँले यसो भनिरहँदा विचारलाई भन्दा पनि व्यक्तिलाई अनि परिवारलाई प्राथमिकता दिएको जस्तो देखियो नि तपाईँले।
कसले कसरी?
अनि राज परिवारलाई मात्रै अगाडि ल्याउने कुराले त के हुन सक्छ?
मैले राजपरिवारलाई मात्र अगाडि भनेर मैले के भने, मैले राजनीतिक दलहरू, त्यसपछि राज संस्था, नागरिक समाज समेत सबैको बिचमा नेसन सेन्ट्रिक भनेको देश केन्द्रित केही अवधारणा चाहिँ बनाउनु पर्यो। सबैको एउटा विश्वास हुनु पर्यो। यदि हामी समृद्धि खोज्छौँ भने त्यो विश्वास हुनु पर्यो। यो कुस्ती गरेर खेल्ने मञ्च हो र भने राजनीति हार्ने र जित्ने, एक थरीले नाकमा रगत बगाएर बाहिरिनु पर्ने, एक थरीले चाहिँ अनि सबै चिज चाहिने सम्मान मान दाम सबै पाउने, त्यस्तो अवस्था हो र भने राजनीति।
तर राजावादीहरूलाई जनताले चाहिँ रुचाएनन् नि त।
राजनीति भने त राजावादी भन्ने शब्दै गलत हो। राजावाद होइन, कुनै राजावाद हुँदैन, यो प्रयोगै गलत हो। यो
राजाको वकालत गर्ने व्यक्तिहरू जो जो थिए नि, राजा चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भनेकाहरूको पक्षमा त जनमत देखिएन, भोट आएन।
वकालत गर्ने हजुर हजुर पञ्चायतकालमा बहुदलको पक्षमा पनि भोट आउँदैन थियो क्या। चुनावमा उठेका थिए कतिपय ठाउँमा, एकदमै लिमिटेड भोट आउँथ्यो। यसको मतलब सबै नेपाली पञ्च थिए त भोट आउँथ्यो नि त, पञ्चायतमा त पञ्चहरूलाई मात्रै भोट आउँथ्यो त। त्यसकारणले तपाईँ यो मतदानको आधारमा, अहिलेको मत परिणामका आधारमा चाहिँ जनता यही चाहँदा रहेछन् भन्ने निष्कर्षमा नपुग्नुहोस् न। अहिले नै कसको अवस्था छ, कसको व्यवस्था छ। हिजो 64 सालमा त माओवादी मात्रै छ के अरे मुलुकमा जस्तो बनाएको थियो, ठिक थिएन। तर समयले के प्रमाणित गर्दै गयो त भने समयकालमा हेर्नु, स्वर्गमा पनि कहिलेकाहीँ देवताहरूको राज्यमा दानवहरूले चाहिँ गएर कब्जा गर्थे।
त्यसो भए ज्ञानेन्द्र शाहको तयारी चाहिँ के छ त अहिले?
यसको मतलब एकछिन, यसको अब ज्ञानेन्द्र शाह राजा ज्ञानेन्द्र शाहको मैले देखिरहेको के छ भने उहाँ चुपचाप बसिराख्नु भएको छ।
उहाँ त देशव्यापी भ्रमणमा नि हुनुहुन्छ, अहिले पोखरामा हुनुहुन्छ,
कहिलेकाहीँ औपचारिकता बस विभिन्न अकेजनमा वक्तव्यको एउटा त्यान्द्रो फालिदिनुहुन्छ, बाँकी आफ्नो काम गरेर बसिरहेको देख्छु मैले चाहिँ। मैले थाहा पाउनुपर्छ भन्ने पनि छैन, तर उहाँबाट सिक्नुपर्ने कुरा चाहिँ के छ भने राजनीतिक संस्कार।
उहाँ अहिले पोखरा भ्रमणमा हुनुहुन्छ।
एउटा 240 वर्ष पुरानो राज संस्थाको स्थगन हुँदा पनि उहाँ एउटा साधारण नागरिक भएर जसरी बिना कुनै नकारात्मक प्रतिक्रिया जसरी आफ्नो व्यवहार गरिराख्नु भएको छ, त्यो सबै पोलिटिसियनहरूले सिक्नुपर्ने कुरा छ।
नेपालमा त्यही भएर पनि राज संस्था जरुरी छ होइन?
होइन, त्यही भएर मात्रै होइन, एउटा स्थायी संस्था जस्तै तपाईँलाई के हुँदो रहेछ भने विद्या भण्डारीजी राष्ट्रपति हुनुहुन्थ्यो, उहाँले चाहिँ नि नागरिकता विधेयक यो देशको लागि चाहिँ उपयुक्त देखिएन, यसले दूरगामी रूपमा राष्ट्रियता, नेपाली राष्ट्रियतालाई असर गर्छ भनेर अस्वीकार गर्नुभयो। अनि अर्को एकजना आएर त्यही कुरामा त्यही चाहिँ ओभरल्याप गरेर सही गरेर यो ठिक छ भनिदिनु भयो। तर त्यो ठाउँमा एउटा स्थायी व्यक्ति भएको भए या त राष्ट्रियतालाई अहित गर्छ भनेर त्यो अस्वीकार नै हुन्थ्यो, या त हित गर्छ भनेर त्यसलाई हित गर्ने कुरालाई नै के अरे कन्टिन्युटी दिने कुरा हुन्थ्यो, होइन? यो राष्ट्र प्रमुख भनेको पनि त्यस्तो हुन्छ भने राष्ट्र प्रमुखले पनि राजनीति गर्ने हो र? राष्ट्र प्रमुखले नेपाली राष्ट्रियतालाई हेरेर, नेपाल राष्ट्रलाई हेरेर काम गर्ने हो नि। तर यहाँ चाहिँ त्यो खालको कन्सिस्टेन्सी चाहिँ हुनुपर्नेमा अहिले भएन।
त्रिपाठीजी काङ्ग्रेसको खाँटी पत्रकार भन्थे तपाईँलाई विगतमा, एकाएक तपाईँ परिवर्तन भएर राजालाई अङ्गीकार गर्ने ठाउँमा पुग्नुभयो।
हजुर,
यो तपाईँको विचारमा आएको परिवर्तनलाई चाहिँ तपाईँ आफै कसरी परिभाषित गर्न चाहनुहुन्छ?
एउटा कुरो तपाईँलाई भनौँ, तपाईँले कुरा कोट्याइहाल्नुभयो। म 15 वर्षको उमेरदेखि पहिला राजनीतिमा थिएँ, पत्रकारितामा आउनुभन्दा अगाडि। म 21 वर्षको उमेर हुँदाखेरि दुई पटक जेल परिसकेका थिएँ। 1.5 वर्ष त मैले जेलमा बिताएको थिएँ। विद्यार्थी कालमा म अझ लेफ्ट मुभमेन्टमा थिएँ र विद्यार्थी कालमै मैले लेफ्ट मुभमेन्टको मैले वैचारिक रूपमा असहमति भयो। कुन विचार ठिक लाग्यो भने राष्ट्रियता, प्रजातन्त्र, संवैधानिक राजतन्त्र र समाजवादी आर्थिक कार्यक्रम सहितको विचार त्यो ठिक लागेर मैले त्यो विचारलाई मैले अवलम्बन गरेँ। म त्यही विचारमा मैले अहिलेसम्म अडिरहेको छु।
काङ्ग्रेसले पो विचार परिवर्तन गरे त, मैले परिवर्तन गरे हो र? मैले त म देश केन्द्रित विचार राख्ने मान्छे हो। म चाहे चाहिँ कुनै पनि भूमिकामा हुँ, देशको पक्षमा जो उभिन्छ उसैसँग म हुन्छु। मैले छोडे होइन विचार, काङ्ग्रेसले विचार बदलेको।
तपाईँले राख्दै आउनुभएको विचार चाहिँ राजा सम्बन्धी विचार चाहिँ यो पोलिटिकल बिजनेस हो कि राज संस्थाप्रतिको विश्वास नै हो?
हजुर हजुर, होइन, नेपाली राष्ट्रियता बलियो बनाउनुपर्छ, नेपालमा राष्ट्रिय सहमतिको वातावरण बन्नुपर्छ। कुनै पनि पक्षले निषेधित भएको महसुस गर्नु हुँदैन। सबै पक्षले मिलेर बनाउने देश हो। यो देशको निर्माण हुँदा पनि हेर्नुहोस्, पृथ्वीनारायण शाहको नेतृत्वमा यो देश बनिरहँदाखेरि जम्मै सांस्कृतिक समुदाय एकजुट भएर बनाएको देश हो यो। कुनै एउटा वर्गले, एउटा जातले, एउटा समुदायले भिडेर लडेर बनाएको देश होइन यो। सबैको योगदान छ। कसै कसैले भन्छन् काठमाडौँको योगदान थिएन यहाँ जितेको, गलत कुरा हो त्यो। काठमाडौँको तिनै सहरको त्यस बेलाको नेवार राज्य, मल्ल राज्य एकजुट भएर लखेट्न चाहेको भए लखेटिन्थ्यो, तर स्वागत गरियो नि, त्यसलाई स्वीकार गरियो नि, त्यो पनि योगदान हो। त्यो भनेको हामी मिलेर जाउँ भन्ने भावनाले काम गरेको हो। त्यसैले सबै प्रकारको सांस्कृतिक समुदायको एकता हिजो खोजियो, त्यसरी देश बन्यो। आज सबै प्रकारको राजनीतिक विचार भएकाहरूको देशलाई केन्द्रमा राखेर मिनिमम एउटा सहमतिको मानसिकतामा सबै पुग्नुपर्छ। त्यो नभएसम्म हामी यस्तै उतार चढाव बेहोरिराख्छौँ। अब हिजो निर्वाचित सरकारलाई सिंहदरबार जलाएर लखेट्ने काम भयो। अब सिंहदरबार जलाउने को हो के हो भएर खोजी गर्नु पर्दैन राज्यले?
त्यो त आयोगै बनाएको थियो त,
होइन, बन्या थियो त्यो चाहिँ सिंहदरबार जलाउने बाहेक अरू कुरा खोज्ने भन्यो नि त उसले त।
आयोग बन्यो, त्यसले रिपोर्ट दियो,
त्यो आयोग त नक्कली आयोग भयो, त्यसको केही अर्थ भएन, त्यसको केही औचित्य नै छैन। त्यतापट्टि कुरा छोडिदिनुहोस्।
अनि त्यही आयोगको प्रतिवेदनलाई आधार मानेर व्यक्ति पक्राउ गर्नेदेखि अनुसन्धान हुने काम भएको होइन र?
त्यो आयोगले बनाएको रिपोर्टमा त 24 गतेको घटनाको लागि चाहिँ छुट्टै आयोग बनाउनुपर्छ, छुट्टै अनुसन्धान हुनुपर्छ भने होइन। त्यसैले त्यस्तो पनि आयोग हुन्छ। 23 र 24 को घटना जोडिएर आएको छ, अनि सजिलो सजिलो कुरा जति लेखिदिएर अप्ठ्यारो अप्ठ्यारो गाह्रो गाह्रो गर्नै पर्ने कुरा जति चाहिँ छोडिदिएको पनि त्यस्तो नै प्रतिवेदन हुन्छ। त्यसले त्यतापट्टिको कुरा गर्नु परेन। तर हामीले के बुझ्नुपर्छ भने नि, सरकार बनाउने, सरकार चलाउने, सरकार ढाल्ने, यो तिनटै कुरा चाहिँ संविधानमा छ। संविधानभन्दा बाहिरबाट निरङ्कुश तन्त्रमा मात्रै संविधानभन्दा बाहिरबाट सरकार ढाल्न खोजिन्छ सडकबाट। नेपालमा प्रजातन्त्र पनि छ भन्ने, हामीले ल्यायौँ पनि भन्ने, अनि 5 वर्षको कार्यकाल पनि बनाएर राख्ने, अनि 5 वर्षको कार्यकाल चाहिँ पर्खिन नसक्ने हो भने संविधान संशोधन गराउनु पर्थ्यो। त्यसैले यो चाहिँ विध्वंस हो। त्यो घटना विध्वंस थियो, त्यो जायज घटना थिएन। चाहे यो सरकार बनाउनेहरूले, अहिले सरकार चलाउनेहरूले नै त्यसमा आफूलाई संलग्न गराएका रहेछन् भने पनि उहाँहरूले गलत काम गरेर आउनु भएको हो, त्यो चाहिँ जायज होइन।
यो सरकारको स्थिरता र भविष्य चाहिँ तपाईँ के देख्नुहुन्छ?
मैले यो सरकारको बाहिर टेक्निकल्ली हेर्दाखेरि चाहिँ 5 वर्ष चल्छ भन्नुपर्ने हुन्छ एउटा कुरा, किनभने यो त पूर्ण बहुमत छ। तर नेपाललाई इतिहासदेखि वर्तमानसम्म हेरियो भने कुनै पनि बहुमत प्राप्त सरकारहरू पुरा कार्यकाल काम गर्न पाएका छैनन्, दोस्रो कुरा। तेस्रो कुरा, नेपालमा चाहिँ यो 63 साल यता चाहिँ सरकार बनाउने, चलाउने, ढलाउने कुरामा चाहिँ अदृश्य शक्तिको भूमिका चाहिँ बढी महत्त्वपूर्ण छ, निर्णायक छ।
त्यो अदृश्य शक्ति भनेको चाहिँ को हो?
भन्न मिल्ने भए त म अदृश्य शक्ति नै भन्दैन थिएँ नि। त्यसैले अदृश्य शक्ति भने को भने कसरी बुझ्नुपर्छ भने यसलाई अब जस्तै अघि मैले भने नि, बालेन्द्र शाह प्रधानमन्त्री बन्नुभयो, संसदीय दलको नेता बन्नुभयो, त्यो पार्टीको सभापतिले चाहेको बेला भेट्न पाउँदैन, पहिले पनि पाउँदैन थियो।
बाह्य शक्ति भन्न खोज्नु भएको?
अनि त्यो पार्टीको पक्षमा वकालत गरेर प्रवचन दिएर कहिल्यै हिँडेका छैनन्। अनि त्यो पार्टीले बोलाएको मिटिङमा जाँदैनन्, अनि त्यो पार्टीले संसदीय दलको मिटिङ बोलाउँदा पनि जाँदैनन्, होइन? अनि सांसदहरूले भेट्न खोज्दा नि भेट्दैनन्, तर उनी त्यही दलको तर्फबाट प्रधानमन्त्री बन्छन् भनेपछि यो भूतले काम गरेको भन्नुपर्छ पर्दैन? त्यहाँ अदृश्य शक्ति छ, जो हुनेले देखाएको छ, जो बनाउनेले पनि देखाएको छ।
नेपाल आजको दिनमा भूराजनीतिक हिसाबले कुन ठाउँमा छ, कुन शक्ति बढी हाबी भएको छ?
नेपालमा यस्तो छ ऋषिजी, नेपालमा खास गरिकन हाम्रो दुईवटा छिमेकीहरूको त जहिले पनि चासो हुने नै भयो, स्वाभाविक रूपमा रहँदै आएको छ, अहिले पनि छ।
भोलि पनि रहन्छ। त्यसबाहेक पश्चिमा मुलुकहरू खास गरी अमेरिकाको पनि नेपालमा गहिरो चासो छ। चासो भएको
अहिले अमेरिकाका विशेष दूतहरू आइरहेछन्, अहिले पनि विशेष दूत सर्जियो गोर नेपालमै हुनुहुन्छ।
अहिले मात्रै भन्दा पनि यो धेरै अगाडिदेखिको चासो हो।
त्यसरी अमेरिकी चासो बढिरहँदाखेरि भारत र चीन चाहिँ किन मौन छ त?
तपाईँले या हामीले थाहा नपाउनु भनेको उनीहरू मौन छन् भनेर अर्थ लाउनु पर्ने हो र? कि हामीलाई जानकारी दिएर बोल्नुपर्छ, गर्नुपर्छ र उनीहरू आफ्नो ठाउँमा डिपली हेरिराखेका छन् नेपालको घटनाक्रमलाई, स्वतः बुझिन्छ त्यो कुरा। त्यसैले उहाँहरूको पनि प्रतिनिधिहरू पटक पटक फर्मल्ली इन्फर्मल्ली आउने जाने भेट्ने गर्ने गरिराखेका त हामीलाई थाहा छ। तर पहिलेको तुलनामा अहिले बढी अमेरिकी प्रतिनिधिहरूको आउजाउ बढ्यो, होइन? हामीले शङ्का गरेको कुरा पनि के थियो भने enough is enough, youth council सबै चाहिँ जेनजी विध्वंसको बेला सक्रिय थिए। अनि अहिलेको सरकारमाथि लागेको आरोप पनि के हो भने अर्थात् सन्देह पनि के हो भने पश्चिमाहरूको चाहिँ बढी यसमा पकड छ भन्ने भइरहेछ। त्यसैले अब पश्चिमी मुलुकको चाहिँ नै प्रतिनिधिहरू बढीभन्दा बढी आउने जाने गरिराख्दाखेरि यसलाई सचेत नेपाली समुदायले गम्भीरतापूर्वक हेरिराखेका छन्, बुझिराखेका छन्। सरकारको एक्सनमा भर पर्छ, सरकारले यसलाई भविष्यमा कसरी सम्बोधन गर्छ भन्ने कुरामा भर पर्छ, उसले समर्थन पाउने नपाउने। तर एउटा हामीले बुझ्नुपर्ने कुरा के हो भने काङ्ग्रेस र एमालेको सरकार अमेरिकनहरूको लागि प्रतिकूल भएको हुनाले विस्थापित भएको हो, यसमा कुनै शङ्का छैन। अब अहिलेको सरकार, अब सुन्नुहोस्,
अहिलेको सरकार चाहिँ अमेरिकीहरूको लागि अनुकूल छ
कार्य परिणामले बताउँछ। यदि अमेरिकीहरूले अर्थात् जो जसले केपी ओली र शेरबहादुरहरूको सरकार विस्थापित गरे, काङ्ग्रेस र एमालेको सरकार हिजो विस्थापित गरे अप्राकृतिक किसिमबाट, यदि यो सरकारले त्यो पक्षको काम गरिदियो भने उनीहरूले यो सरकारलाई जोगाउन खोज्नेछन्, जोगाइरहन खोज्नेछन्। यदि गरेनन् भनेदेखि जसले बनाउन सहयोग गरे उनीहरूले ढलाउन पनि लागि पर्छन्। हामीले त्यो बुझ्नु पर्यो। यदि
भनेपछि बालेन्द्र शाह र रवि लामिछाने उहाँहरूले अमेरिकाले भनेअनुसार गर्नु भएन भने अमेरिकाले नै ढालिदिन्छ है त।
हजुर, अब यसरी ठ्याक्कै यही शब्दमा यही भाषामा त भन्न मिलेन, अमेरिकाले कसरी ढाल्ने भनेर जनताले प्रश्न गरिहाल्छ। यहाँ नेपालीले चुनेका सांसद छन्, संसदमा बहुमत छ, कसरी ढाल्छ र भन्ने कुरा आउँछ नि, होइन? फेरि अमेरिका चाहिँ त्यत्रो विधि विध्वंसकारी देश पनि होइन होला, जहिले पनि विध्वंसै मात्र रचिराख्ने त होइन होला नि त, त्यसरी पनि हेरौँ न। भनेपछि तर हामीले बुझ्ने सिद्धान्त त बुझ्ने कुरा के हो भने जसले यो सरकार निर्माणमा योगदान पुर्याएको छ उनीहरूको काम यो सरकारले गर्न खोजेन भने यो सरकार नराखिन सक्छ,
जसले सरकार बनायो उसैले नै यो सरकार ढाल्दैछ।
सहयोग गर्यो विस्थापन गर्न सक्छ, त्यो सम्भावना बढी छ। एक, यदि जसले सरकार बनायो उनीहरूको लागि काम गर्न थालेको आभास नेपाली जनतालाई भयो भने फेरि नेपाली जनताले फाल्नु पर्यो यो सरकारलाई। तर त्योभन्दा पनि अर्को जटिल कुरा छ, रासोपा नामको बन्दै गरेको पार्टीले यो सरकारलाई कहिलेसम्म बोक्न सक्छ भन्ने एउटा गम्भीर प्रश्न छ। सरकारले गरेको हरेक कामको जिम्मेवारी लिँदै रासोपा भन्ने पार्टी जान सक्छ कि सक्दैन, एउटा प्रश्न छ। त्यसैले यस्तो अवस्था पनि आउन सक्छ, रासोपाले नै सरकार बदल्नु पर्ने अवस्था पनि आउन सक्छ आफैले, त्यो सम्भावना पनि छ।
रवि लामिछाने आफैले बालेन्द्र शाहको विकल्प खोज्न सक्नुहुन्छ होइन?
मैले व्यक्ति विशेषको नाम लिइनँ,
रासोपाले नै बालेन सरकार ढाल्न सक्छ।
सक्छ, किन नसक्नु? जसले बनायो उसले त सकिहाल्छ नि। देखिने शक्ति त रासोपा नै हो नि त सरकार बनाउने।
पछिल्लो समय तपाईँ सेनाको भूमिकालाई चाहिँ कसरी स्मरण गर्नुहुन्छ, कसरी मूल्याङ्कन गर्नुहुन्छ?
सेनाको भूमिका त धेरै राम्रो भयो नि। अब यत्रो देशै नेपाली सेनाले बनाएको, यो त नेपाल देश आजको नेपालभन्दा जेठो सेना हो नि। नेपाल बनाएको ठुलो योगदान दिएको छ नि नेपाली सेनाले नेपालको एकीकरणमा।
आजको दिनमा पनि नेपाली सेनाले जे गरिरहेछ देशको लागि गरिरहेछ।
आजको दिनमा चाहिँ के गरिरहेछ भन्ने मलाई राम्रोसँग थाहा छैन।
सेनाको भूमिकामाथि प्रश्न उठाउन सकिन्छ?
परेड सरेड खेलेको देखेको छु, ठेक्कापट्टा लिएर यसो विकास निर्माण कामहरूमा सामेल भएको देखेको छु। अरू भूमिका मैले देखेको छैन।
सेनामाथि पनि शङ्का छ तपाईँलाई? पछिल्लो समय
मैले शङ्का गरेर के हुन्छ,
सेनाको भूमिका खुम्चियो
के कुरामा?
तपाईँले भन्नुभयो नि,
अनि सेनाको भूमिका विकास निर्माणमा राम्रो भइरहेछ, त्यसपछि विभिन्न विपत्तिहरूमा सेनाले राम्रोसँग उद्धार गर्ने काम गरिराखेको छ। मानिसहरू सबैले प्रश्न उठाए, मेरो पनि प्रश्न छ, यो सिंहदरबार, संसद भवन र सर्वोच्च अदालत जलिरहँदा चाहिँ किन बचाएन, सेनाको भूमिका किन भएन भन्ने प्रश्न सबैले गरिरहेछन्। त्यो मेरो पनि छ। उहाँहरूले जवाफ दिनुभएको छ। त्यो जवाफमा कसलाई
के गोली ठोक्नु पर्थ्यो र जनता मार्नु पर्थ्यो र सिंहदरबार जलाउन जाँदाखेरि?
अस्ति सुकुम्बासीमा चाहिँ के गरे हो, त्यो मानवीयता देखाएको हो। अस्ति सुकुम्बासी जुन हटाउन डोजर लाउने क्रममा चाहिँ नेपाली सेना यस्तो घटनामा इन्भल्भ हुनु पर्थ्यो र सेनाले गर्नुपर्ने काम हो र सुकुम्बासी हटाउनलाई? यस्तो घटनामा यो सुकुम्बासी विस्थापन गर्ने क्रममा सेनाको इन्भल्भमेन्टलाई लिएर अहिले मानिसहरूले कतिले बोल्न सकेका होलान्, कतिले नसकेका होलान्।
सेनाले आफ्नो ओझ आफैले घटाइरहेछ,
त्यसो नगरे भए, यस्तो काममा सेना इन्भल्भ नभए भए पनि यो काम राम्रोसँग सम्पन्न हुन सक्थ्यो। र एउटा कुरा तपाईँले पटक पटक सन्देहको कुरा गर्नुभएको छ, नेपालमा अहिले नै यो टिप्पणी गरिहाल्ने बेला भएको छैन, अलिकता पहिले नै किन यस्तो गरिस् भएर नभन्नुहुन्छ भने एउटा कुरा भन्छु, अहिले देखिएको सङ्केतले के गरिरहेछ भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखतर्फ संविधान संशोधन गरेर मुलुकलाई लैजाने र एउटा व्यक्तिले शासन गरिराख्ने आगामी केही दशक त्यसको अभ्यास भइरहेछ।
त्यो व्यक्ति चाहिँ को हुन सक्छ त्यो पनि सङ्केत गर्नुहोस्।
नेपालबाट डेमोक्रेसी जान सक्छ, तर घोषणा नगरिकन डेमोक्रेसीको नाममा यहाँ निरङ्कुशता चाहिँ सुरु हुन सक्छ, त्यो सम्भावना छ।
राजाले होइन व्यक्तिले शासन गर्न सक्छ होइन?
जस्तै त्यो मोडल भनेको मार्कोसको मोडल, त्यो मोडल भनेको हिजो इटलीमा थियो मुसोलिनीको मोडल, त्यो मोडल भनेको हिटलरको मोडल, त्यो मोडल भनेको जिम्बाब्वेमा रोबर्ट मुगाबेले 37 वर्ष शासन गर्यो, चुनाव पनि गराइराख्थ्यो, आफै जितिराख्थ्यो, डेमोक्रेसी छ पनि भन्थ्यो होइन। तर सबै चिज आफ्नो कन्ट्रोलमा, कानुन नियम सबै उहाँले गर्न सक्नुहुन्छ कि सक्नुहुन्न मलाई थाहा छैन होइन।
बालेन्द्र शाहले पनि त्यही गर्न सक्नुहुन्छ?
तर अहिले जे भइराखेको छ, भइराखेका काम चाहिँ डेमोक्रेसीका लागि डेमोक्रेसी मैत्री व्यवहार चाहिँ छैन अहिले। यसलाई सङ्केतको रूपमा लिने हो भने नेपालले फेरि एकपटक डेमोक्रेसीको लागि फेरि लड्नुपर्ने अवस्था आउन सक्छ भविष्यमा।
त्यो भने कहिले आउन सक्छ?
होइन, कहिले नभन्नुहोस् न, त्यो त सरकारी पक्षको कार्यव्यवहारमा भर पर्छ। उसले कति धेरै सेक्टरलाई चिड्याउँदै जान्छ, कति धेरै पावर सेन्ट्रलाइज गर्छ, कति धेरै अरू अहङ्कार देखाउँदै जान्छ, कति चाहिँ धेरै मानिसहरूसँग टाढिँदै जान्छ, त्यसमा भर पर्छ।
फेरि पनि ठुलो विस्फोट हुन सक्छ होइन त?
त्यसैले केही राम्रा कामहरू भइराखेका छन्, अहिले आलोचनाको के अरे यो वर्षा नगरौँ, शङ्काकै भरमा धेरै गाली पनि नगरौँ। तर मैले तपाईँलाई सङ्केतको कुरा गर्दा अहिले जसरी कामहरू हुन खोजिरहेछ, भइरहेछ, यो चाहिँ अनडेमोक्रेटिक तरिकाले भइरहेछ।
यस बीचमा प्रधानमन्त्री बालेन्द्र शाह जसरी अघि बढिरहनु भएको छ नि, अनि जनताले चाहिँ किन प्रशंसा गरिरहेछन्?
होइन, कतिपय राम्रो काम भएको छ त मैले भने त, जनताले प्रशंसा त कामै नगर्दा पनि गरिरहेको थिए।
तपाईँले पनि दल खोल्नुभयो, निर्वाचन आयोगमा पनि दर्ता गर्नुभयो, 122वटा दल निर्वाचन आयोगमा दर्ता छन्, तर भोट ल्याउन सक्नु भएन तपाईँहरूले,
हजुर हजुर, होइन, हामीले त यसलाई स्वीकार अस्वीकार गऱ्यौँ, तर किनभने चुनावी परिणाम होइन, भागै लिन सके होइन।
चुनावमा भागै लिन सक्नु भएन।
भाग किन नलिएको भने चुनावी एकछिन सुन्नु न, होइन, यो चुनाव परिणाम यस्तै आउँछ भएर हामीले त काङ्ग्रेस, एमाले लगायत सबै दलहरूलाई पनि हामीले भनेका थियौँ चुनावी परिणाम फिक्स छ।
यो सटर बन्द गरिदियो हुन्न भने चुनाव जितिँदैन भन्ने थाहा हुँदा हुँदै पनि दल खोलिराख्नुको रहस्य चाहिँ के हो?
मैले एकछिन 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 नेपाली राष्ट्रियताको पक्षमा जनतालाई सङ्गठित गर्नको लागि हामीले कुनै हामीलाई प्रधानमन्त्री बन्ने रहर लागेर सङ्गठन या दल खोलेका होइनौँ।
यसको उद्देश्य के हो? ठ्याक्कै भन्नुहोस् न। हस्, समय र संवादका लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद ऋषिजी।
हस्, नमस्कार।
हस्, नमस्कार।
जनता जान्न चाहन्छन्।
Title sponsor
Extreme Energy Drink.
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Smart प्लम्बरको trusted choice 10 प्लास्ट नलगाए फरक पर्छ।
क्लासिक टेक, छोयो कि चल्यो।
राष्ट्रको शान किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
Sagarmatha Cement, Juni Juni.